लोकसेवा जस्तो प्रतिस्पर्धात्मक परीक्षामा सफलताको पछाडि एउटा अदृश्य रहस्य लुकेको हुन्छ। त्यो रहस्य हो परीक्षकको परिपक्व दृष्टिकोण र विद्यार्थीको मनोवैज्ञानिक दबाब बीचको विशाल खाडल। यदि यो खाडललाई विद्यार्थीले बुझ्न सक्यो र पुर्न सक्यो भने लोकसेवा क्र्याक गर्न त्यति गाह्रो पनि छैन। आजको यो भिडियोमा मैले दुईटा कुराको बारेमा कुरा गर्नेछु। त्यो हो तपाईँको उत्तर पुस्तिका परीक्षण गर्ने, चेक गर्ने निरीक्षकको अर्थात् परीक्षकको अनुभव अर्थात् उसको दृष्टिकोण र तपाईँले एक्जाम हलमा एक्जाम दिँदै गर्दाखेरि तपाईँमाथि पर्ने मनोवैज्ञानिक दबाब। यो दुईटा कुरा तपाईँले बुझ्न सक्नुभयो र यो दुईटा बिचको ग्याप जुन छ नि, त्यो ग्यापको अन्तरलाई तपाईँले कम गर्न सक्नुभयो या लिङ्क गर्न सक्नुभयो भने तपाईँले लोकसेवाको तयारी कसरी गर्ने भन्ने एउटा रोड म्याप बनाउन सक्नुहुन्छ। ओके, तपाईँले के लेखिरहनु भएको छ र परीक्षकले के मागेको छ, अर्थात् तपाईँले के पढ्दै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ, क्वेसनले के मागेको छ, यो जुन ग्याप छ त्यो ग्यापलाई कम गर्न सक्यो, बुझ्न सक्यो भनेपछि तपाईँ एउटा स्ट्यान्डर्ड टाइपको रिटर्न स्किल बनाउन सक्नुहुन्छ। आउनुहोस् साथीहरू, आजको यो भिडियोमा यो दुवै बिचको ग्याप के छ त, एउटा उत्तर पुस्तिकाले के मागेको हुन्छ, परीक्षकले कसरी कपी जाँच गर्छ त, के खोज्छ उसले, र तपाईँ हाम्रो हालत इक्जाम हलमा के हुन्छ त, त्यसको ग्यापको बारेमा आजको भिडियोमा कुरा गर्नेछौँ। मैले के भन्छु भनेपछि यो दुईटा जुन तत्त्वहरू छन्, एउटा परीक्षकको अनुभव अर्थात् दृष्टिकोण र तपाईँ हाम्रो मनोवैज्ञानिक दबाब भनेका विपरीत ध्रुवहरू हुन्। यिनलाई हामीले नजिक ल्याउन सक्यौँ भने, दूरी कम गर्न सक्यौँ भने लोकसेवामा छिट्टै सफलता पाउन सकिन्छ। पहिलो कुरा हेरौँ हामी परीक्षकको चाहिँ परिपक्व दृष्टिकोणको नजरबाट है, परीक्षकले के सोच्छ त त्यो कुरा हेरौँ। एउटा अनुभवी परीक्षकको तर्फबाट हेर्ने हो भने है, कपी जाँच्ने परीक्षकहरू वर्षौँदेखि त्यही प्रशासनिक क्षेत्रमा काम गरेका, नीति नियम बनाएका र हजारौँ उत्तर पुस्तिकाहरू हेरिसकेका, चेक गरिसकेका विज्ञहरू हुन्छन्, हो कि होइन? अब उनीहरूले उत्तरको पहिलो 3-4 लाइन र तपाईँको सुरु प्याराग्राफको प्रस्तुतिकरण हेर्ने बित्तिकै तपाईँको ज्ञान कति छ है, तपाईँको लेखनसिपको गहिराई कति छ भन्ने कुरा 30 सेकेन्डमै थाहा पाउँछन्। उनीहरू किताब घोकेको फिक्का वा सतही शब्द खोजिरहेका कदापि हुँदैनन्। उनीहरू त उत्तरमा एउटा भावी प्रशासकको परिपक्वता, सन्तुलित दृष्टिकोण र समस्या समाधान गर्ने क्षमता खोजिरहेका हुन्छन्। बुझ्नुभयो नि, एउटा परीक्षकले, एउटा अनुभवी परीक्षकले के चाहन्छ तपाईँको उत्तर पुस्तिकामा? ओके, भावी प्रशासकको परिपक्वता, सन्तुलित दृष्टिकोण र समस्या समाधान गर्ने क्षमता खोजिरहेका हुन्छन्। तपाईँले उत्तर पुस्तिकामा देखाउनु भएको प्रस्तुतिले भोलिको दिनमा अफिसमा पुगेपछि वा भनौँ न सेवामा प्रवेश गरिसकेपछि त्यही किसिमको व्यवहार गर्नुहुन्छ भन्ने परिकल्पना गरिन्छ। अर्थात् तपाईँले जे उत्तर पुस्तिकामा लेख्नुभएको छ नि, जसरी प्रस्तुत गर्नुभएको छ नि, तपाईँको प्रस्तुतिकरणको शैली जस्तो छ नि, व्याख्या गर्ने शैली होला, प्रस्तुत गर्ने शैली होला, प्रेजेन्ट गर्ने तरिका, कला कौशलता, त्यही किसिमको कला कौशलता र प्रेजेन्टेसन तपाईँ अफिसमा दिनुहुन्छ भन्ने एउटा परिकल्पना गरेको हुन्छ क्या एउटा अनुभवी परीक्षकले। त्यसैले उत्तर पुस्तिकामा जति राम्रो प्रस्तुति दिनुहुन्छ नि, त्यति नै राम्रो मूल्याङ्कन भएर अङ्क पाउनुहुन्छ। ओके, यो हामीले हेर्ने हो भने तपाईँको परीक्षकको तर्फबाट परीक्षकले यस्तो चाहन्छन् त्यो कुरा छ। त्यही अनुसारको प्रस्तुति तपाईँले उत्तर पुस्तिकामा राख्नुभएको छ भने राम्रो मार्क्स पाइन्छ र हामी सफलतातर्फ अग्रसर हुन्छौँ। अर्को कुरा, एउटा परीक्षार्थीको मनोविज्ञानबाट हेर्ने हो भने परीक्षा हलभित्र छिरिसकेपछि घडीको सुई यति चाँडो घुम्छ कि सोच्ने समय नै हुँदैन। मुटुको धड्कन बढेको हुन्छ, हात काँपिरहेको हुन्छ, नाम निस्किने हो कि होइन, यो प्रश्नको उत्तर बिग्रियो भने के गर्ने भन्ने डरले दिमागमा भएका राम्रा राम्रा ओजनदार शब्दहरू पनि गायब भइदिन्छन्। त्यही मानसिक दबाब, डर र हतारका कारणले विद्यार्थीहरूले उत्तर पुस्तिकामा गम्भीर र तार्किक कुरा लेख्नै सक्दैनन्। उनीहरूले हतार हतारमा लेखेका शब्दहरू फिक्का, सतही र अपरिपक्व देखिन्छन्। अब एउटा इक्जाम्पलको रूपमा हेरौँ हामी, खरिदारको इक्जामलाई नै हेरौँ होइन। तपाईँको म्याथको एउटा क्वेसन 5 मार्क्सको हुन्छ। यदि त्यो म्याथको क्वेसन बिग्रियो भने तपाईँले पास हुने सम्भावना हुँदैन क्या। 5 मार्क्सको म्याथ बिग्रिने बित्तिकै तपाईँ पछि पर्नुहुन्छ भने त्यो क्वेसन सोल्युसन गर्ने बित्तिकै तपाईँको मनमा एउटा दिमागमा प्रेसर आउँछ कि यो तपाईँको क्वेसन बिग्रियो भने के हुने हो, फर्मुला बिग्रिएपछि के हुने हो भन्ने एउटा भित्री मनमा ढुकढुक भइरहेको छ होइन। त्यसै हतारले, त्यसै दबाबले त्यो जानेको क्वेसन पनि बिग्रिन्छ।
भने एक्जाम हलको जुन प्रेसर छ नि, त्यो प्रेसरले, दबाबले गर्दाखेरि हामी जानेको कुरा पनि बिर्सिन्छौँ या गलत लेख्छौँ, हाम्रो प्रस्तुतिकरण राम्रो हुँदैन र हाम्रो उत्तर पुस्तिका एकदमै के हुन्छ त, लो क्वालिटीको हुन्छ, स्ट्यान्डर्ड बनाउन सक्दैनौँ, जसले मार्क्स कमाउँछ हामी पछाडि पर्छौँ। यो कुरा छ। अब यो दुईको जुन सम्बन्ध छ नि, यो सम्बन्धले तपाईँको इक्जाम टफ हुन्छ क्या। किन? जब यो दुई विपरीत परिस्थितिहरू, परीक्षकको अनुभव, तपाईँको दबाब, दुईटा परिस्थितिहरू उत्तर पुस्तिकामा ठोकिन्छन्। जब यी दुईटा परिस्थितिहरू एउटा उत्तर पुस्तिकामा ठोकिन्छन् तब प्रतिस्पर्धा अत्यन्तै कठिन मोडमा पुग्छ। विद्यार्थी परीक्षा हलको प्रेसरमा परेर चाहिँ हाम्रो बाँच्नको लागि, जागिरको लागि, जीवनको लागि लेखिरहेको हुन्छ। तर परीक्षक भने आरामसँग आफ्नो कार्यकक्षमा बसेर सर्वोत्कृष्ट छान्नका लागि कपी हेरिरहेको हुन्छ। परीक्षकले एउटा उच्च प्रशासनिक स्तरको भाषा र तर्कको अपेक्षा गरेको हुन्छ। उसले एउटा राम्रो प्रस्तुतिकरण, राम्रो प्रस्तुति भएको विद्यार्थीको खोजीमा हुन्छ। तर विद्यार्थीले दबावका कारणले स्कुल कलेज स्तरको जस्तो सामान्य र फिक्का कुराहरू मात्रै कोर्न भ्याउँछ। लोकसेवामा पास हुनको लागि अरूभन्दा उत्कृष्ट हुनै पर्दछ। जब 90% विद्यार्थीहरू त्यही हलको प्रेसरका कारणले औसत वा फिक्का शब्दमा सीमित हुन्छन्, तब मात्र 10% विद्यार्थीहरू जसले त्यो प्रेसरलाई झेलेर परीक्षकको अनुभवी आँखाले खोजेको जस्तो ओजनदार उत्तर लेख्न सक्छन्, उनीहरूले नै बाजी मार्छन्। त्यसैले मैले के भन्छु, यो भिडियोको सन्देश के हो भनेपछि हामी जतिसुकै मेहनत गरौँ है, जति मेहनत गरे पनि हामीले एक्जाम हलमा राम्रो गर्न सक्दैनौँ। धेरैजना साथीहरू अक्सर सबैको गुनासो के छ, टाइम म्यानेजमेन्ट कसरी गर्ने, एक्जाममा लेख्नै सकिँदैन है। तपाईँको दबाबको कारणले होस् या अन्य कुनै पनि कारणले गर्दाखेरि तपाईँ एक्जाम हलमा राम्रो प्रेजेन्ट गर्न सक्नुहुन्न भने तपाईँले वर्षभरि पढेको कुरा तपाईँले कपीमा उतार्न सक्नु भएन, व्यवस्थित रूपमा लेख्न सक्नु भएन भने तपाईँको त्यो वर्ष पनि खेर गयो। भने प्रेसरलाई ह्यान्डल गर्न सक्नु पर्यो, प्रेसर ह्यान्डल गर्नु पर्यो, दबाबलाई दबाउन सक्नु पर्यो, पढेका कुराहरू लेख्न सक्नु पर्यो, क्वेसनले भनेका कुराहरू राख्न सक्नु पर्यो, एउटा प्रेजेन्ट गर्ने शैली उत्कृष्ट हुनु पर्यो हैन। यी कुराहरूको स्किल डेभलपमेन्ट गर्नको लागि के गर्ने भन्ने कुरा भनिरहनु पर्दैन हैन। तपाईँले बढीभन्दा बढी प्र्याक्टिस गर्ने हैन, इक्जामहरू दिइराख्ने, रुममै पनि तपाईँले फिक्स टाइममा चाहिँ राम्रो कुरा लेख्ने कसरी सकिन्छ त त्यसको प्र्याक्टिस गर्ने है, अनेक उपायहरू छन्। मैले यो भिडियो मार्फत चाहिँ तपाईँको दुईवटा विपरीत ध्रुवहरूको बारेमा कुरा गरेँ। यसको मुख्य सन्देश के थियो भने how to handle the pressure on examination hall है, एक्जामिनेसन हलमा प्रेसर ह्यान्डल कसरी गर्ने यो तपाईँले यो भिडियोबाट सिक्न सक्नुहुन्छ। र एउटा परीक्षकले के चाहन्छ त त्यसले चाहे अनुसारको यदि हामीले प्रेजेन्ट गर्न सक्यौँ भने हामी अवश्य पनि सफलतातर्फ अग्रसर हुन सक्छौँ भन्ने कुरा यो भिडियोको सन्देश हो।